महँगो साडी नकिन्देऊ भई पोसी। हाम्रो पनि घरमा बाउले मार्नुहुन्छ लभ गरेको थाहा पायो भने त, त्यही भएर म लभ नगरिकन बसेको अहिलेसम्म। हे गाउँमा भैँसी चराउने भन्दा सहरमा कर चढाउने आनन्द, छोड्छु घाँसको बिटो। पिरपिच त अब आउँछ नि, अब के गर्ने। अब मैले चाहिँ अब टुवेल्भ पढ्दा पढ्दै अब क्लियर गरेर अहिले गीत सङ्गीतमा लागेको। त्यस्तै अब काठमाडौँ आएको चाहिँ 4 वर्ष भयो, धेरै भएको छैन यो क्षेत्रमा लागेको, भर्खर 2-3 थाल्यो। भिरमा टुनी पल्लायो त काट्न खोज्छौ किन हो ज्यान माया।
म त बाटुली बाटुली बाटुली। धात। नमस्कार दर्शक श्रोताहरू, म बाटुली नानी फेरि पनि हजुरहरूको सामु उपस्थित भइसकेँ। बाले घाँस काट्न जा भन्थ्यो, म त भागेर आयो बाबे हजुरहरूको सामु कुरा गर्न भनेर। आज भोलि कि हाम्रो यो बजारमा कति धेरै चर्चा आएर त्यो दिदीको, मैले पनि कति धेरै कुरो सुनेको थिएँ कि उहाँको गीत त। अनि म पनि दिदीसँग कुरा गर्न भनेर यी टिकी लाएर राम्रो चिटिक्क भएर दुई चुल्टी बाटेर आएँ के। ऋतु तामाङ दिदी हुनुहुन्छ कि आज यो बाटुली नानीसँग? आउनुहोस् है, उहाँलाई स्वागत गरिहालौँ। दिदी नमस्कार।
नमस्ते।
आराम हुनुहुन्छ?
आरामै छु, तिमीलाई?
म बाटुली नानी पनि एकदम ठिक छु दिदी।
ए कति बाटुली रहेछ त, दुई चुली बाटे कि। आहा, मलाई त कस्तो गाउँको याद आयो।
आमै नि हो त, अनि घरमा नत्र यो त दुई चुल्टी अनि यो धोती चोलो नलाए त मार्छन् बाले।
अँ के लाउनु पर्छ नि, तर मैले पनि गाउँमा हुँदा लाउँथेँ, अहिले काठमाडौँ आएपछि चाहिँ यी प्यान्ट लाएको छु।
यो सहरिया फेसन हो।
खै सहरिया फेसन भन्छ के अरे सुन्तली नानी?
बाटुली नानी सुन्तली नानी होइन म त।
ए बाटुली नानी, ए सुन्तली, सुन्तली जस्तै देखिन्छ क्या तर।
आमै नि सुन्तली नानी त होइन, म त बाटुली नानी भन्छ मलाई गाउँघरतिर, मेरो बाउले राखिदिएको नाम यो त।
ए हो, कस्तो राम्रो रहेछ है बाटुली नानी।
हो त, म मान्छे राम्री छु, दुई चुल्टी बाटेर रातो रिबन लाएर।
दुई चुली बाटो, त्यही भएर दुईटा टिकी लगाएको।
हो त, अनि लाउनु परेन त, बाले नत्र मार्छन् अनि।
अँ के कस्तो बार रहेछ कि है, टिकी नलायो भने नि कराउनु हुने।
अनि हो त, अनि कति राम्री भएर आएको के हजुर त।
ओ my God, म राम्री हो र? तिमीले राम्री देखेको होला, तर मलाई कसैले राम्री नै भन्दैन।
आमा म बाटुली नानीसँग फिलिप भइसकेँ यहाँ दर्शकहरूको अगाडि।
ए अब तिमीले यति राम्री देखेपछि अब दर्शकहरूले पनि मलाई राम्री नै देख्नुहुन्छ होला।
आमै नि, अनि हजुर त गायिका है, अनि मोडल पनि गर्नुहुन्छ अरे हजुरले त, हामी सुनेको।
अँ ए हो र?
हो त, देखेको थिएँ, बाले टिभी हेर्नै दिनन् के खासै मलाई त, कस्तो खान मेरो बाउ।
ए सुनेको मात्रै देखेन हो? हो र?
हो त।
ए हो नि, अलिअलि मोडल पनि गर्छु।
ए मोडल पनि गर्नुहुन्छ। अनि हजुरको जन्मघर कहाँ हो नि?
मेरो घर त धादिङ हो।
यामा नि धादिङी नानी पर्नु भएछ आज त हाम्रो यति राम्री दिदी।
हो नि, हजुर धादिङे तामाङनी ऋतु नानी हो।
ऋतु नानी कति राम्रो नाम हो, बाटुली नानी भन्दा पनि राम्री।
Thank you. सबैले मेरो नाम आहा कति राम्रो भन्नुहुन्छ।
हो त, अनि हाम्रो यो ऋतु दिदीले त कति राम्रो गीत गाउने हो नि गाठे, त्यो ज्यानमाया भन्ने गीत म गोठालो जाँदाखेरि कति सुनेको थिएँ।
ए हो र, तिमीले पनि सुन्यौ ज्यान माया?
अनि सुनेको त हो नि,
आहा, नत्र गाउँतिर सबैले सुन्नुभयो होला, हेर्नुभयो होला है।
अनि मैले त मेरो साथीहरूलाई पनि सुनाएको, कति राम्रो गीत सुन त भनेर गोठालो जाँदाखेरि।
ए हो र? ए गोठालो जाँदा पो?
अनि
ए अनि म नाचेको पनि देख्यो होला है?
देखेको नि त्यो रोका दाइसँग नाच्नु भएको थियो होइन?
रोकासँग होइन, दिनेश थापा छेत्रीजीसँग।
अनि त्यो रोका दाइसँग नाच्ने चाहिँ को हो नि?
रोकासँग नाचेको चाहिँ मेरो साथी रिना थापा हो, तर हामीलाई उस्तै उस्तै देखिन्छ भन्छन् सबैले, त्यही भएर म जस्तो पो देख्यो कि।
ए हुन सक्छ, म बाटुली नानीलाई बाले खासै हेर्न दिनन्, म त लुकी लुकी हेर्ने हो के।
हो भनेको यस्तो राम्रो बाटुली नानीलाई कस्तो के बाउ पनि कस्तो कराइसिने है।
अँ भने कराउँछ नि बाले, खालि गोठालो मात्र जा भन्छ नि, भैँसी गोठालो जा, स्याउला काट्ने जा मात्र भन्छ नि बाले त खालि।
अँ के अनि स्याउलाको भारी ए ठुल्ठुलै ल्याउँछ होला नि त तिमीले, त्यही भएर होला त।
अनि नलाए त मैले खानै दिन्न, तँलाई घाँस भातै खान दिन्न म काम नगरे त भन्छ नि बुढीले।
हो र?
हो त,
कस्तो रहेछ आमा पनि धेरै नकराइदिनु है बाटुली नानीलाई।
हो अब नगराइदिनु के।
अँ
अनि हजुरले कति राम्रो गीत गाएको हो, कति राम्रो स्वर हो गाएको थियो हजुरको त।
आमा हो र, त्यति राम्रो त छैन, बाटुली नानीले मन पराएर मलाई बाटुली नानी सोमा बोलाइदिनु भयो, एकदमै खुसी लाग्यो नि नानी।
आमा नि, म बाटुली नानी कति भाग्यमानी रहेछु, यति राम्री ऋतु तामाङ दिदीसँग आज कुरा गर्नु। बाले कि मलाई त घरमा है भैँसीले गोठालो जा भन्थ्यो, म त भागेर आएको हो कि तपाईँसँग कुरा गर्नलाई।
ए हो र? अनि ए त्यसरी भागी भागी आयो है। अनि मलाई चाहिँ अनि कस्तो कहाँबाट अनि ऋतु तामाङ दिदी भनेर अनि कसरी बोलायो त यो गोठालोतिर?
अब अनि मलाई थाहा थियो कि आज बाटुली नानीसँग चाहिँ ऋतु तामाङ दिदी कुरा गर्न आउने रे भनेर मलाई खबर आएको थियो कि त्यो हुलाकबाट पत्र आएको थियो।
ए हो र?
हो त।
ए ल, सबैलाई धन्यवाद। अब ऋतु तामाङलाई बाटुली नानी सोमा यसरी बोलाउनु पर्छ भनेर चाहिँ समाचार पुर्याइदिनु भएकोमा एकदमै धन्यवाद।
हजुरलाई पनि धन्यवाद कि बाटुली नानीसँग कुरा गर्न आउनुभएकोमा। अनि अनि हजुरको घरमा चाहिँ को को हुनुहुन्छ नि?
thank you. मेरो घरमा बुवा, मम्मी, भाइ, बहिनी हुनुहुन्छ।
आमा नि, म त एक्लै छोरी हो भाइ बाबुआमाको।
ए हो र?
हो त, म बाटुली नानी मात्र हो नि।
ए हो र? त्यही भएर यति राम्री है।
राम्री त छैन भाइ नि, छ्या मलाई आज यो ऋतु दिदीले फलप बनाइदिनु भने यो दर्शक श्रोताहरूको अगाडि।
तिमी गुन्यो चोलीमा झन् कति राम्री देखिन्छ, म यो प्यान्ट टी-सर्टमा भन्दा।
यस्तो लुगा त मेरो बाले त लाउनै दिन्नन् नि, यस्तो लुगा लाइस् भने त तँलाई म तेरो पिडुला सिडुला झर्ने गरी हानिदिन्छु भन्छन् बाउले।
तर के गर्नु त बाटुली नानी, अब काठमाडौँमा बजारमा आएपछि त लाउनै पर्यो। अब त्यसमाथि अब अहिलेको जमाना अनुसार चल्नै पर्छ। त्यति यो ड्रेस ओभर त होइन, अब तिम्रो अगाडि चाहिँ अलिकति ओभर नै हो।
यो ओभर भनेको के हो नि फेरि?
ओभर भनेको त अब तिमीले गुन्यो चोली लाछौ चिटिक्क गाउँले भेषमा, अब मैले प्यान्ट टी सर्ट लाछ नि त, त्यही हो।
अनि लाउनु परेन त, आमैले फेरि कराउँछिन्, आफ्नो संस्कार बिगार्ने हो नि त्यो भन्छन् बुढीले।
हो है? हो त नि, आमा बाउको कुरा सुन्नुपर्छ, आमालाई माया गर्नुपर्छ।
हो त। अनि ऋतु दिदीले यो गीत कसरी यति राम्रो स्वर कसरी निकाल्यो, यो बाटुली नानीलाई पनि सिकाइदिनु न एकचोटि।
अब कसरी निकाले भनौँ त खै, अब स्टुडियोमा जाने, अनि त्यसपछि गाउने, अनि त्यसपछि मिक्सिङ गर्ने, अनि त्यसपछि बजारमा ल्याउने, अनि त्यतिकै राम्रो भइहाल्छ नि।
यो स्टुडियोमा गीत चाहिँ कसरी गाउने हो कि गाठे?
स्टुडियोमा यस्तो हुन्छ, अब जाने अनि त्यहाँ अब हुन्छ नि स्टुडियो, अब रेकर्ड गर्ने ठाउँ हुन्छ, अनि त्यसपछि गाउने, अनि टेक लिने मान्छे हुन्छ।
ए मलाई त केही पनि थाहा छैन, मेरो बाले त दिन्नन् काहीँ पनि जानलाई।
अब बाटुली नानीको बुवाले चाहिँ के कुरा याद राख्नु भने बाटुली नानीलाई पनि गीत गाउन सिकाउन पर्यो, नाच्न सिकाउन पर्यो, अब हामी जस्तै हुन दिन पर्यो है।
आमै कहाँ दिन्छन् त नि मेरा बाले त उताउली हुने होइन भन्छन् जति बेला।
उताउली त हुनु हुँदैन, तर हुँदैन पनि, त्यो आफूमा भर पर्ने कुरा हो।
अनि त्यो ज्यानमाया भन्ने गीत एकचोटि गाइदिनु न, म त हजुरको मुखबाट सुन्न चाहन्छु।
अब बाटुली नानीले भनिहाल्यो, अब तिमीले भिडियोमा पनि हेरेको है।
हो त।
ल हुन्छ, अब दर्शकहरूलाई पनि सुनाउन चाहन्छु एक टुक्का। अब अलिकति बिरामी छु, अब यो जाडोको समयमा घाँटीको समस्याले अलिक अप्ठ्यारो अप्ठ्यारो हुन्छ, तैपनि सुनिदिनु होला। भिरमा टुनी पलायौ त काट्न खोज्छौ किन हो ज्यानमाया, भिरमा टुनी पलायौ त काट्न खोज्छौ किन, हे दिलमा माया छैन भने ढाँट्न खोज्छौ किन, हो देशै उजेलो झिलिमिली बत्तीले देशै उजेलो, हे तिमी बस्न आए त ज्यानमाया मेरो दिलको दरबार त्यसै उजेलो, हे तिमी बस्न आए त ज्यानमाया मेरो दिलको दरबार त्यसै उजेलो।
बाटुली नानी भएर यसै उज्यालो है।
हजुर।
कति राम्रो गीत हो, कति मिठो गीत, स्वर हो नि गाँठे हजुरको त।
स्वर त अब आजभोलि चिसोले एकदमै च्यापिरहेछ, अनि मौसम पनि अब त्यस्तै अलि समस्या भइरहेछ।
ए हाम्रो गाउँतिर त जाडो भयो भने आगो तापेर बस्छौँ हामी त।
अब के गर्ने, यहाँ आगो तापेर बस्न पाइँदैन, अब टाइम पनि हुँदैन, अलिकति बिजी बिजी कार्यक्रमहरूमा पनि टाइम दिनु पर्यो, सुटिङहरूमा पनि जान पर्यो, त्यही भएर अब यस्तै बाटुली नानी सोमा जस्तै अरू सोहरूमा पनि टाइम दिन पर्यो, त्यस्तै त हो नि।
अनि दिदी हजुरले यो गीत गाउन थाल्नु भएको चाहिँ कति भयो नि?
अब मैले धेरै भएको छैन, लगभग 4 वर्ष थाल्यो म काठमाडौँ छिरेको र गीत सङ्गीत क्षेत्रमा लागेको धेरै भएको छैन। त्यस्तै अब काठमाडौँ आएको चाहिँ 4 वर्ष भयो, धेरै भएको छैन यो क्षेत्रमा लागेको, भर्खर 2-3 थाल्यो।
आमा नि, यस्तो यति छिट्टै यति चाँडो ऋतु तामाङ भनेर चिनिन सफल भइसकेको यो बाटुली नानीलाई त कसैले चिन्दैन नि, खालि गोठालो पठाउन् बाले।
अब ऋतु तामाङ भनेर चिनिसकेको चाहिँ छैन, तर यस्तै बाटुली नानी सो अब तिमीले जस्तै अरू सोहरूले पनि अब सम्झेर बोलाइदिनुहुन्छ ऋतु तामाङ। हामीले ज्यानमाया गीतको भिडियो हेरेको थियो, गीत सुनेको थियो, एकदमै राम्रो छ भनेर मन पराएर चाहिँ बोलाइदिनु भएको छ। र तिमीले जस्तै अरू अरू टिभीहरूले पनि माया गरिदिनु भयो भने, दर्शकहरूले, विशेष गरी दर्शकहरूले मन पराइदिनु भयो भने, माया गरिदिनु भयो भने चाहिँ म अब ऋतु तामाङ भनेर चिन्न सफल हुन्छु होला एक दिन।
अनि आज भोलि त के दिदी हाम्रो गाउँघरतिर त बाले त इन्टरनेट सिन्टरनेट चलाउनै दिँदैनन् है। अनि युट्युब सिट्युब के के छ र त त्यो एकचोटि दर्शकहरूलाई हेरिदिन भन्नु न, ऋतु तामाङ सर्च गरेपछि त आउँछ होला।
त्यही त है, अब गाउँमा त अब प्राय मान्छेले अब नेटहरू चलाउनुहुन्न र मोबाइल पनि त्यति ध्यान हुँदैन। र के भन्न चाहन्छु भने विशेष गरी देश विदेशमा रहनुहुने नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले चाहिँ युट्युबमा गएर ऋतु तामाङ सर्च गरेर मेरो जुनै पनि भिडियोहरू, गीतहरू सर्च गरेर हेरिदिनु होला र सब्सक्राइब गर्न पनि नबिर्सिनु होला भन्न चाहन्छु।
आहा, कति मिठोसँग भन्यो कि। अनि हजुरले कति किच्छा पढ्नु भएको छ नि?
मैले चाहिँ अब टुवेल्भ पढ्दा पढ्दै अब क्लियर गरेर अहिले गीत सङ्गीतमा लागेको हो होइन। त्यसपछि यो गीत सङ्गीतलाई निरन्तर ध्यान दिँदाखेरि पढाइतिर त्यति ध्यान दिन पाइनँ र बिचमा एकदम अफ भइरहेछ।
होइन, यो टिभीसम्म पढेको मलाई त मेरो बाले त 8 कक्षासम्म पढाए। 8 कक्षामा पनि 8चोटि फेल भएको म त।
आमै नि पढ्नुपर्छ नि, अहिलेको जमानामा त पढ्नुपर्छ नि। बाटुली नानीको बुवाले चाहिँ के कुरा ध्यान दिनु भने छोरीलाई पढाउनु पर्छ र भोलि गएर हामी जस्तै बनाउनु पर्छ है।
बाटुली नानी नै फेल भएको 8 कक्षामा 8चोटि, अनि के पढाउनु मेरो बाले?
अनि तिमी धेरै बाख्रा चराएर हिँड्छौ होला, अनि फेल हुँदैन त?
आमै नै बाख्रा चराउन जाँदा कति मजा आउँछ, कति रमाइलो हुन्छ।
हो है।
हिन्सिम हिन्सिमहरू पनि आउँछन् साथीहरू है, कति मजा आउँछ खेल्नलाई।
अनि पढ्ने बेलामा त त्यस्तो हिन्सिम हिन्सिमहरू हेर्नु भएन नि त। भोलि पर्सि टक्क पढेर चाहिँ एसएलसी दिएर काठमाडौँमा आएर चाहिँ आफू पढेर आफू टक्क स्ट्रङ भएर चाहिँ हिन्सिम हिन्सिमलाई हेर्ने हो नि त।
कहाँ दिन्छ त नि हाम्रो बाले त दिन्न नि त्यस्तो त्यो सहरमा गएर पढ्नुलाई त।
अब बाउले अब सधैँ अब छोरीको अब बाउको आँखा छल्न त सकिन्न होइन, कहिलेकाहीँ यसो चान्स मारेर।
आमा नि म बाटुली नानीलाई यो चुटी कपाएको भएको देखेर चाहिँ नि बाख्रा चराउनु जाँदा हिन्सिम हिन्सिमले टुक्का टुक्का ढुङ्गाले हानेर जिस्काउँछन् भने यो बाटुली नानीलाई त।
हजुर, अब त्यसरी गर्नु भएन। अब बाख्रा चराउँदै पनि अनि त्यसपछि पढाइलाई पनि निरन्तर दिनु पर्यो नि त बाटुली।
अब दिनन् के हाम्रो आमाले त दिनन्, छि कति चाहिँ राम्री आमी त हो नि। अनि हजुर चाहिँ यति राम्री मान्छेलाई चाहिँ पिरपिच आउँदैन भनेको।
पिरपिच त अब आउँछ नि, अब के गर्ने, अब आउँछ, तर अहिले अलिकति मैले समयलाई त्यति टाइम दिइराख्न पाएको छैन होइन। त्यसपछि समयको पनि ख्याल गर्नु पर्यो। अब पहिला म जुन म उद्देश्य लिएर आएको छु होइन, त्यो उद्देश्यलाई चाहिँ पहिला निरन्तर दिन्छु र आफू कुन ठाउँमा पुग्नुपर्ने हो त्यो ठाउँमा पुगेर मात्रै। अब यो हिन्सिम हिन्सिमले प्रपोज
नि हिन्सिम हिन्सिमले त हो नि। म बाटुली नानीलाई त त्यो अङ्ग्रेजी खासै आउँदैन कि, मलाई त बाले त्यो सरकारी स्कुलमा पढाएका नेपाली मात्र आउँछ म बाटुलीलाई त।
हो नि, हामी नेपाली भएर नेपाली नै बोल्नुपर्छ, इङ्ग्लिस त विदेशीहरूको लागि मात्रै हो र राम्रो संस्कार हो हाम्रो। हामी नेपालीले नेपाली भाषालाई जुन ठाउँमा गए पनि माया मार्नु हुँदैन र बिर्सन पनि हुँदैन नि त।
हो त, अनि त्यही भएर त मलाई मेरो बाले पनि यस्तो लुगा लाउनु दिन्नन् त नि। अनि
त्यही त, यस्तो लुगा त लाउन दिनुपर्छ नि। अब तिमी पनि ठुली हुँदै गइसकी,
दिनन् बाले, आमैले खालि गोठाले मात्र जा भन्छन्, बेलुका घाँस काटेर ल्या बाख्रालाई भन्छन्, नत्र खान पाउँदिनस् भन्छन् बुढीले।
अब बाख्रालाई घाँस पनि काटेर दिनुपर्छ। हामीले खाने जस्तै अब बाख्रा भैँसीलाई पनि त दिनु पर्यो नि होइन, र सबै कुरामा ध्यान दिनु पर्यो र पढाइलाई पनि ध्यान दिनु पर्यो। धेरै बाख्रा चढाएर चाहिँ नहिँड है।
अब त म नि बालाई कराउने हो। अनि यो ज्यानमायाभन्दा अगाडि पनि अर्को गीत थियो नि कि हजुरको त कति राम्रो गीत गाउने अनि हजुर त
त्यो पँधेरीको पानी भन्ने सुनेछौ तिमीले?
सुनेछु नि आमै नि। यस्तो काँधमा रेडियो, हामी त लुकेर जाने हो कि त्यो बाको आँखा छलेर रेडियो चोरेर लाने है। अनि त्यो इफिम सिफिममा सुन्छौँ क्या हामी त्यो यस्तो गीतहरू। बाटुली नानीलाई असाध्यै मनपर्छ क्या दिदी यस्तो गीतहरू त। अनि बा अनि गोठालो गएको बेलामा चाहिँ अनि साथीहरू जम्मा हुन्छौँ, अनि त्यसपछि अनि यस्तो राम्रो राम्रो दोहोरी गीतहरू फेरि बाटुलीलाई साह्रै मनपर्छ दिदी। अनि सुन्छौँ कि हामी त कति सुनेको मैले त्यो गीत।
ए अनि यो पँधेरीको पानी पनि सुन्यौ, तर धेरै दर्शकहरूले मन पराइदिनु भएको छ, एकदमै खुसी लाग्छ। मेरो पहिलो एल्बम हो पँधेरीको पानी। एमन खनाल दाईको लय शब्द एरेन्ज सबै एमन खनाल दाईको हो र स्वर पनि उहाँको हो। स्वर चाहिँ एमन खनाल दाई र मेरो थियो, जुन मोडल पनि म आफैले गरेको थियो र एम आले मगर दाई र म मेरो अभिनय रहेको थियो र धेरै दर्शकहरूले रुचाइदिनु भएको छ यो गीतलाई पनि। हजुरहरूलाई एक टुक्का सुनाउन चाहन्छु।
ए सुनाइहाल्नु यस्तो गीत त मलाई हतार भइसक्यो बाटुलीलाई सुन्नलाई।
हे गाउँमा भैँसी चराउने भन्दा सहरमा कर चढाउने आनन्द, छोड्छु घाँसको बिटो। गाउँमा दुःख गर्दिन म, छोड्छु घाँसको बिटो। गाउँतिरको भन्दा राम्रो सहरैको ठिटो। चराउने भन्दा सहरमा कर चढाउने आनन्द, छोड्छु घाँसको बिटो। गाउँमा दुःख गर्दिन म, छोड्छु घाँसको बिटो। गाउँतिरको भन्दा राम्रो सहरैको ठिटो। गाउँतिरको भन्दा राम्रो सहरैको ठिटो।
हुन्छ सहरको राम्रो, हाम्रो गाउँतिर कति हिन्सिम हिन्सिम केटाहरू छन्, सहरका ठिटा राम्रा अरे कता उत्ताउला हुन्छन्।
अनि हुन त गाउँको एकदमै राम्रो हुन्छ नि त, ह्यान्डसम हुन्छ, तर मलाई गाउँको कसैले नै मन पराउँदैन, के गर्ने त? अब बाटुली नानीले खोजिदिनु पर्यो।
अनि यो सहरतिरका मान्छेको यो ठिटाहरूको त भरै हुन्न भन्छन्।
भरै हुन्न, अब के गर्ने त? बाटुली नानीले मेरो लागि अब स्पेसल गाउँको ठिटो खोजिदिनु पर्यो।
ए बाटुली नानीको पछाडि कति छन्, म बाटुली नानीले पो वास्तै नगरेको त बाले मार्छन् घरमा लभ गरेर थाहा पायो भने त बाबा।
हो है। हाम्रो पनि घरमा बाउले मार्नुहुन्छ लभ गरेको थाहा पायो भने त, त्यही भएर म लभ नगरिकन बसेको अहिलेसम्म।
ए हो त नि, यो त लिपसिप त गर्नुहुन्न बाबै नि, अब यति राम्रो गीत गाउने मान्छे भएपछि त होइन।
हो।
अनि भविष्यमा चाहिँ तपाईँ गायिका नै बन्ने हो?
अब हेर्दै जाऊँ के हुन्छ समयले, अब भोलिको कुरा भविष्यको कुरा वर्तमानमा थाहा हुँदैन, अब भोलि समयले अब कहाँसम्म लान्छ हेर्दै जाऊँ।
ए अनि यो कति राम्रो नाच्नु कि बाटुली नानीलाई पनि सिकाइदिनु न नाच्नलाई यस्तै गरी।
ए ल हुन्छ नि त, अब तिमी बाख्रा चराउन छोडेर मसँगै काठमाडौँ आऊ न त, जाऊँ न त है, अनि म सिकाइहाल्छु नि छमछम नाच्न।
आमा यो सहरतिर त बाले नजा भन्छन् कि तैँले पनि यस्तै लुगा लाउन सिक्छेस् अनि संस्कार भुल्छेस् तैँले भन्छन् बाले त।
त्यो त हुँदैन, अब यस्तै प्यान्ट लाउनै पर्छ भन्ने नि छैन, टक्क कुर्ता सुरुवाल लाए पनि हुन्छ बाटुली नानी।
यस्तो लुगा लाउनेलाई त पाखे पो भन्दो रहेछ, बाटुली नानीलाई पनि त्यति भन्नु हो कि?
भन्दैन नि, भन्यो भने म कराइहाल्छु नि, मेरो बाटुली नानीलाई कसैले पाखे भन्यो भने।
हो त अनि कराउनु परिहाल्यो नि, यस्तो कलकलाउँदो भन्छ बाटुली नानीको, अब कहाँ पाइने भनेर हुन्छ त नि। अनि हो त।
हो नि, हो नि, हो।
अनि अब फेरि कस्तो गीत लिएर आउँदै हुनुहुन्छ कि हाम्रो ऋतु दिदीले?
अब तत्कालै चाहिँ अब गीत निकाल्ने सोचमा छैन। अब यो ज्यान माया गीत चाहिँ अब कति दर्शकहरूले मन पराइदिनुहुन्छ, कतिजनाले हेर्नु भएको छ, कतिजनाले हेर्नु भएको छैन। युट्युबमा गएर ज्यान माया सर्च गरेर ऋतु तामाङ हानेर चाहिँ सर्च गरेर हेरिदिनु होला, सब्सक्राइब गर्न नबिर्सिनु होला। अब यो गीत कतिजनाले मन पराइदिनुहुन्छ त्यही अब हेर्दै जाऊँ। अब पछि पछि यो गीतले कतिको अब बजारमा कतिको राम्रो हुन्छ, अब त्यो हेरेर चाहिँ अब पछि निकाल्ने सोचमा छु।
ए अब फेरि हिट हुनुपर्छ है।
अब हिट तिमीले बनाउनु पर्यो नि त।
यामा बाटुली नानी त यसै हिट हो नि बाबै नि, कति मन पराउँछ नि बाटुली नानीलाई त।
त्यही त, अब मलाई पनि अब आज बाटुली नानी सोमा बोलाएर एकदमै खुसी लाग्यो। अब फेरि फेरि पनि सम्झिँदै गर्नुपर्छ र ऋतु तामाङलाई हिट गराउँदै लानुपर्छ नि त।
त्यो गीत आएपछि बाटुली नानीलाई खबर गर्नु नभुल्ने, म गाउँतिर हाम्रो बा काका हाम्रो हजुरबालाई पनि सुनाउँछु, हाम्रो आमालाई कति मनपर्छ।
ल सबैलाई सुनाउनुपर्छ, हेर्नुपर्छ र दर्शकहरूले चाहिँ पछिल्लो समयमा इमेज रुदी घरबाट चाहिँ धेरै रुचाइदिनु भएको छ, एकदमै खुसीको कुरा हो, खुसी लाग्छ मलाई।
हो त अनि आमै नि ऋतु दिदीलाई त झन्डै लिएर गएको भए नि, मलाई त हाँसो लागेर।
अब त्यस्तो लागेको मात्रै हो, हामी किनकि सँगै सहयात्रा गर्छौँ। एकदमै मेरो हटली साथी हो प्रदीप रोका र जेरी दिदी मेरो एकदमै दिदी हो। उहाँले मलाई एकदमै बहिनी भनेर एकदमै माया गर्नुहुन्छ, म पनि दिज्यू भनेर एकदमै सम्मान गर्नुहुन्छ उहाँलाई हृदयदेखि नै सम्मान गर्न चाहन्छु। र उमेरले उहाँहरू ठुलो भए पनि हामी एकदमै एकै नासको छौँ, किनकि एकदमै चञ्चले टाइपको के यस्तै हो, हँसाउने सँगै भए पनि हँसाउने, एकदमै दिन काटेको टाइम अब पत्तै नपाउने, यसै गरी हाम्रो दिन बितिरहेछ।
बाटुली जाति चञ्चली
एकदमै खुसी लाग्छ। सबैजनाले इमेज रोदी घर हेरेर चाहिँ मन पराइदिनु भएको छ, एकदमै खुसी लाग्छ।
हो त। अनि हाम्रो आमालाई कति मनपर्छ, खालि त्यो लामा कति राम्रो बनायो त्यो गीत भन्छन् बुढीले।
महँगो साडी नकिन्देऊ भई पुसे भन्छ।
हो त। अनि आमै कति मजाले गाएको है, मलाई कति मन परेको। त्यसरी कसरी गाउने कि यो बाटुली नानीलाई नि सिकाइदिनु न, त्यो घाँस काट्न गएको बेलामा म नि गाउँछु नि यस्तो गीत त।
ल अब त्यो अब हेर्दै जाऊ, एकदमै सुन्दै जाऊ, अनि तिमी आफैले पनि त्यही गीत गाउन सक्छौ भोलि।
म त खालि त्यो घाँस काट्ने खुर्केर आउने गीत गाउँछु म त।
आमै झन् कस्तो राम्रो छ नि त्यो गीत त है,
आमै नि हो त, कति राम्रो छ गीत त, साह्रै मनपर्छ मलाई त। फेरि सुहाउँछ कि घाँस काट्ने खुर्केर आयो जवान हुर्केर।
हुर्किएर।
बाटुली नानीको नि जवान हुर्केर आयो। अब
हजुर, अब हुर्किनुपर्छ सधैँ। अब बच्चाको उमेर रहन्न, हामी जस्तै ठुली हुनुपर्छ। भोलि गएर देशदेखि विदेशसम्म सबै दर्शकहरूले चिन्नुपर्छ र तिमीलाई अब चिनिसक्यौ पनि होइन, बाटुली नानी भनेर।
म त छैन, बाटुली नानीलाई त चिन्दैनन् कसैले पनि। कोही बाटुली नानी भने भन्छन् भने कता खान् कि यिनीहरू त हो भने बाटुली नानीलाई पनि यसो।
हो है।
अनि के दिदी हजुर त यो इवार्ड सिवार्डमा नि पर्नु भएको छ अरे पनि सुनेको थिएँ, गएको थिएँ मैले त।
अहिले पछिल्लो समयमा यो अहिले 27 गते, अब यही 27 गते एउटा हाम्रै आफ्नै कल्चरको तामाङ मेन्दोमाया म्युजिक अवार्ड, दोस्रो म्युजिक अवार्ड हुँदैछ 27 गते, एकदमै आशा लागेको छ। पोहोर पनि मैले फर्स्ट पहिलो ऐतिहासिक म्युजिक अवार्ड बेस्ट नवगायिकामा पाउन सफल भएकी थियो। अब यसपालि पनि पाउँछु कि भन्ने एकदमै आशा लिएको छ। अब 2 दिन मात्रै बाँकी छ, अब हेर्दै जाऊँ अब के हुन्छ, दर्शकहरूले कतिको रुचाइदिनु भएको छ, कतिको माया गर्नुहुन्छ, दर्शकहरूको हातमा छ सबै कुरा।
त्यो इवार्ड चाहिँ मलाई पनि दिनु है दिदी।
ए ल भइहाल्छ नि, किन नपाउनु, मैले अवार्ड पाएँ भने त अब तिमीलाई नै हो स्योर। अब यो माघको 15 गते हुन गइरहेको यो हिमालयन म्युजिक अवार्डमा पनि यो ज्यानमाया गीतबाट बेस्ट गायिकामा पर्न सफल भएको छु र सबैले भोट गरेर जिताइदिनु होला। सबै कुरा दर्शकहरूको हातमा छ। मैले अवार्ड जित्ने नजित्ने सबै दर्शकहरूमा भर पर्ने कुरा हो।
हाम्रो रीति राम्रो गीत गाउने रीति दिदीले त पाउँछिन्। अनि दिदी है अब फेरि घाँस काट्न जाने बेला आयो बाटुली नानीको त कुरा गर्नु सकेकै थिएन, कुरा गर्नु कति मन थियो, बाले फेरि डाक्ने बेला भइसक्यो। अब ऋतु दिदीसँग त छुट्टिनु पर्छ क्या बाटुली नानी र ऋतु दिदी।
ल हुन्छ, अब मलाई पनि एकदम अब तिमीलाई पनि टाइम छैन होइन, अब म पनि छुट्टिन्छु, अब अर्कोचोटि भेट्न आउँछु बाटुली नानीलाई।
त्यो अर्को गीत निकाल्दा बोलाउनु है बाटुली नानीलाई, हेर्दै गरी कुरा गर्नु न फेरि।
ए भइहाल्छ नि, किन नहुनु, अर्को नयाँ गीत आउने साथै बाटुली नानीलाई खबर गरिहाल्छु नि म।
अनि के भन्ने हो नि, हामीलाई हेरेर बोलाउनु हुने दर्शक श्रोतालाई भन्न पर्यो नि।
सबैजनालाई चाहिँ म गायिका मोडल ऋतु तामाङको तर्फबाट सम्पूर्णलाई बाटुली नानी सो हेरेर जतिजना बस्नु भएको छ, जतिजना देश विदेशमा रहनु भएको छ, सम्पूर्णले सब्सक्राइब गर्न नबिर्सनु होला, माया गर्नु नबिर्सनु होला र मेरो गीतहरूलाई माया गरिदिनु होला। जुन अहिले आउँदै गरेको नयाँ नयाँ गीतहरू, भिडियोहरू हेर्न नबिर्सनु होला। युट्युबमा गएर ऋतु तामाङ सर्च गरेर सब्सक्राइब पनि गर्न नबिर्सनु होला र मन पराइदिनु भएको छ, माया गरिदिनु भएको छ, हजुरहरू नै मेरो लागि भगवान हुनुहुन्छ र यसै गरी फेरि फेरि आउँदै गरेको नयाँ नयाँ गीतहरूलाई माया गरिदिनु होला र विशेष गरी मेरो फ्यामिलीलाई सम्झिन चाहन्छु र धन्यवाद सम्पूर्णलाई।
ए ल अब छुट्टीमा दिदी, बाले मार्दैन फेरि, मलाई त डाक्ने बेला भइसक्यो, फेरि बेलुका आमाले भातै खान दिन्नन्, ढिँडो खान दिन्नन्।
ल हुन्छ, ल छुट्टीमा है, सबैलाई नमस्ते, ल सबैलाई नमस्ते।
अब छुट्टीमा है, नमस्कार।
ल नमस्ते।